हाम्रो बिरेन्द्र चोक, राम्रो बिरेन्द्र चोक है। हेर्नुहोस् सबैजनाले। आज विक्रम सम्वत 2081 साल फागुनको कति गते, आज 22 कि 23, 22 होइन, फागुनको 22 गते जो हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 14मा आज श्री 5 वडा महाराज धीराज, पूर्व महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव तथा उहाँको धर्मपत्नीको आगमन हुँदैछ। र हामी जो 14 नम्बर वडावासी, 10 नम्बर वडावासी, रामबजार वडावासीको जनता जनार्दनहरू चाहिँ यसरी उपस्थिति भएर राजाको स्वागतको निम्ति भनेर जुन यो हाम्रो बिरेन्द्र चोक छ, यो बिरेन्द्र चोकको कुरा गर्नुपर्दा हाम्रो यसमा इतिहास छ एउटा। यो इतिहास के छ भन्नुहुन्छ भन्दाखेरि जुन जनआन्दोलनकोदेखि जुन नाकाबन्दीको समयमा केपी ओलीज्यूले को शासनकालमा जो नाकाबन्दी भयो त्यति बेला जनताहरू चाहिँ उग्र रूप लिएर आन्दोलनको क्रममा उहाँहरूले चाहिँ के गरिदिनु भयो भन्दाखेरि राजालाई जुन शालिगलाई भत्काइदिनु भयो है। अनि त्यो भत्काइसकेपछि फेरि पश्चात के भयो, जनतामा अलिकति विवेक आयो, राजा त राम्रो रहेछन् भन्ने विवेक आइसकेपछि जो वीरेन्द्र राजा महाराज धीराज एकदम शालीन राजा हुनुहुन्थ्यो, वीरेन्द्र महाराज धीराज, उहाँको एउटा शालिगलाई चाहिँ हामीले फेरि पुनर्स्थापना गर्नुपर्छ है भनेर जुन हिसाबले चाहिँ यो वीरेन्द्र चोकमा चाहिँ एउटा यो स्वर्ण शालिग जुन निर्माण भएको छ, यसलाई चाहिँ जुन राष्ट्रिय प्रजातन्त्र पार्टी जुन पोखरा कास्की साथसाथै मैले पार्टीगत रूपमा कुरो लान चाहिनँ है, मैले कुनै पार्टीलाई पनि मान्दिनँ, म मान्दा पनि मान्दिनँ, कुनै राजनीतिक दलहरूलाई पनि मेरो सपोर्ट छैन र साथसाथै जसले देशमा राम्रो काम गर्छ उहाँहरूलाई चाहिँ सपोर्ट छ है मेरो। मैले कुनै पार्टी भन्दिनँ। यथार्थको अहिलेको जो युवा परिवेश छ, युवाहरूलाई चाहिँ जो समस्यामा परिरहेको अवस्था छ, युवा बेरोजगारको अवस्था छ, युवाहरू वैदेशिक रोजगारको लागि चाहिँ युवाहरू चाहिँ पलायन हुनुपर्ने अवस्थामा चाहिँ यो बुढाबुढीहरूले मात्रै देश धान्नुको लागि नेताहरूले चाहिँ जुन जनतालाई प्रयोग गरिरहेको अवस्थामा चाहिँ अब बालेन पनि आउनु पर्यो र राजा पनि आएर चाहिँ देश बनाउन अत्यन्त जरुरी छ। यो देख्न सक्नुहुन्छ, यो हाम्रो वीरेन्द्र चोकको एउटा चाहिँ शान हो। वीरेन्द्र राजाको चाहिँ एउटा शालिगलाई जसरी चाहिँ त्यो रातो चाहिँ शिलान्यास गर्नको लागि त्यो छोपिएर राखिएको छ। विभिन्न घटनाक्रमहरू भए, बिचका घटनाक्रमहरूमा राप्रपाले कार्यक्रमहरू गर्यो, उनीहरूले पनि आफ्नो एउटा चाहिँ राजाको शालिगहरू उद्घाटन गरे र पछिल्लो क्रममा फेरि के भयो त भन्दाखेरि राजा यो पोखरा फिर्न आउँदै गर्ने क्रममा पुनश्च फेरि यसलाई चाहिँ जो शालिगलाई फेरि उद्घाटन गर्नको लागि भनेर चाहिँ जो यहाँबाट चाहिँ जुन हाम्रो समाज छ, हाम्रो वडा नम्बर 14, त्यसपछि रामबजार, मिलनटोल, वीरेन्द्र चोक, काजी पोखरीको जति पनि जनता जनार्दन हुनुहुन्छ उहाँहरूले चाहिँ कुरा बुझ्नु पर्यो, युवाहरूले कुरा बुझ्नु पर्यो। के बुझ्नु पर्यो भन्दाखेरि हामीलाई शासन भनेको एउटा राम्रो व्यक्तिको हातमा, एउटा राजा भएर एउटा सङ्घीयता खारेज गर्नु ठिक कि यहाँ 700वटा सांसद भएर चाहिँ देशलाई चाहिँ एउटा अधोन्नतितिर लाने भन्ने कुरामा चाहिँ जनताले बुझ्नु पर्यो है। हामी कसैको पछि लाग्ने होइन, हामी भेडा होइन, भेडा नबन्नु होला कृपया। जुन हिसाबले चाहिँ यो जसले राम्रो गर्छ देशलाई चाहिँ हामीलाई यहीँ रोजगारको एउटा वातावरण दिन्छ, यहीँ चाहिँ युवाहरूलाई चाहिँ वैदेश पलायन हुनबाट रोक्छ, यहाँ चाहिँ सम्पूर्ण चाहिँ यहाँका जनताको भविष्य सुनिश्चित गर्छ, शिक्षा स्वास्थ्य विकासमा चाहिँ भौतिक पूर्वाधारमा चाहिँ सपोर्ट गर्छ, उसलाई हामीले चाहिँ सपोर्ट गर्नुपर्छ। यसरी चाहिँ लामबद्ध भएर जनताहरू चाहिँ एकदम आत्मनिर्भर हुन जरुरी छ। आत्मनिर्भर हुनको लागि हामीलाई 600 सांसदभन्दा एउटा राजा आएर विकास हुन्छ भने अभियसली हामीले राजालाई स्वागत गर्छौँ है। हजुर आमा, हजुरलाई स्वागत गर्न बस्नुभयो आज राजालाई भेट्न कति आतुर हुनुहुन्छ त?
आतुरी त सबै बच्चाले गर्दाखेरि आज आतुर भयो क्या, हेर्नु त बाबु।
बाबु यहाँ छ नि, हो त नि, अलि समय लाग्छ, 3:30 बजे भनेको 4 बज्न सक्छ, त्यस्तै हो।
हो त यस्ता यो नेपाली
हजुर हजुर, नमस्ते नमस्ते भाउजू। ल सबैजना हाम्रै यता हुनुहुँदैछ टोलको है। ल ल आमाहरू, भाउजू दर्शन। हजुर, आज मिति विक्रमसम्म 2081 फागुन 22 गते का दिनमा जुन वीरेन्द्र चोक स्थित जो यो वीरेन्द्रको राजाको शालिग छ, शालिगको उद्घाटन गर्नको निम्ति भनेर श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार को कर कमलबाट स्वर्गीय राजा श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवको शालिग अनावरण कार्यक्रम रहेको छ। यो जो हाम्रो वीरेन्द्र चोकको प्राङ्गणबाट छौँ हामी, वडा नम्बर 14, वडा नम्बर 10 र वडा नम्बर 15 को जुन मध्यबिन्दुबाट चाहिँ हामी यो दृश्य सदृश्य देखाउन चाहन्छौँ। हाम्रो गोरखनाथ आदिपीठ सिद्ध आश्रमबाट गुरु पनि पाल्नु भएको रहेछ यहाँ। हजुर, नारायण गुरु जय गोरखनाथ, जय गोरखनाथ गुरु।
आदेश।
ओम ओम आदेश।
आदेश।
आराम हुनुहुन्छ? मिलन भाइले चिन्नुभयो? चिन्नुभयो होइन? ल एकछिनमा आउँदै हुनुहुन्छ कि रे? अरू सन्चै हुनुहुन्छ? उता पच भैयातिरबाटै पाल्नुभयो आज? उतैबाट पाल्नुभयो। जो हाम्रो पच भैयाबाट गुरु पनि आउनुभएछ, योगी बलभद्र गुरु पनि पाल्नुभएको छ राजाको स्वागतको निम्ति भनेर देख्न सक्नुहुन्छ। यहाँ स्टेज कार्यक्रम बनाइएको छ। यसै हिसाबले चाहिँ आज विशेषतः ज्ञानेन्द्र मैसुफ राजा जुन पोखरा भ्रमणमा रहँदै गर्दाखेरि जुन यो राजा वीरेन्द्रको शालिगलाई औचित्य दिनको निम्ति भनेर आधिकारिक रूपमा नै राजाकै हातबाट चाहिँ शिलान्यास गर्नको निम्ति आज यो कार्यक्रम जो अर्गनाइज गर्नुभएको छ। हाम्रो राष्ट्रिय धरोहर समिति अनि कला संस्कृतिको जो जुगमान गुरुङ उहाँको तर्फबाट पनि साथसाथै धर्म संस्कृतिविदहरू को तर्फबाट र राप्रपा कास्की तथा अन्य जनसमुदाय जो मिलनटोल पोखरा महानगरपालिका वडा नम्बर 14, वडा नम्बर 10, वडा नम्बर 15बाट पाल्नुभएको सम्पूर्ण जनमानसहरूको उपस्थिति रहेको देख्न सक्नुहुन्छ। अवश्य पनि हामीलाई 601 सांसदभन्दा एउटा राजाले आएर देश चलाइदिनु भयो भने अहिले पनि हामी जनता राजाकै पक्षमा छौँ है। 601 जनालाई पाल्न जनतालाई गाह्रो भइरहेको अवस्थामा एकजना राजा आएर चाहिँ यदि देश बच्छ भने हामी राजाकै सपोर्टमा छौँ है। अब एकछिनमा चाहिँ राजा आउँदै हुनुहुन्छ।